सक्दिनँ होइन, मलाई चाहिँ एकदम पिर भयो। Oh my God. यत्रो ठुलो। साथीले सिकेको।
लाग्छ नि, चलाउनै आउँदैन त।
केटी पाएपछि देखिहाल्छ नि, हेरिहाल्छ। Cheers. नमस्ते, ज्वजलपा, it's me Asmita Toyana. Welcome back again in my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो लिएर। यो भिडियो चाहिँ a day in my life video हुनेवाला छ, किनभने आज चाहिँ म आज दिनभरि के के गर्छु त्यो सबै यो भिडियोमा हुन्छ। आज हाम्रो प्लान छ साथीहरू भेट्ने। सो आज चाहिँ अब अहिले बिहान म रेडी भइसकेको छु अफिस जानको लागि। म अफिस जान्छु अनि त्यसपछि आज केही समथिङ स्पेसल पनि छ, त्यही भएर पनि म अलिकता रेडी भएर निस्किनु आँटेको अफिस। अफिस जानलाई म यस्तो रेडी चाहिँ हुँदिनँ थिएँ। आज केही स्पेसल छ, त्यही भएर नै म यतिको रेडी भएको हो। सो के हो आज भनेर चाहिँ म यो भिडियोको लास्टमा भन्नेछु। सो I'm ready, अब चाहिँ म अफिसको लागि गएको। सो यति भन्दै मैले आजको भिडियो स्टार्ट गरेँ and stay tuned, let's go. म चाहिँ अफिस पुगेँ। हामी दुईजना बस्छौँ यहाँ, दिदी र म। दिदीभन्दा म फर्स्ट पुगेँ आज।
हाई।
आज करणको बर्थडे हो, सो करणको लागि केही भनिदिनु न त।
हो? जन्मदिनको धेरै धेरै शुभकामना करण भाइ। चित्तका कुराहरू सबै पुरा हुन्।
भयो, यति हो? Thank you दिदी। करणले पनि thank you भन्छ यो भिडियो हेरिसकेपछि। सो आज चाहिँ यति नै, अफिसमा चाहिँ यति नै, हामीले खाजा पनि खाइसक्यौँ। सो म चाहिँ अब अफिसबाट निस्किन्छु, साथीहरूलाई भेट्न जान्छु अब म चाहिँ। सो अब त्यतै नै जाउँ ल त। घर फर्किने बेलामा चाहिँ दिदीलाई मैले जडीबुटीसम्म छोडिदिन्छु। सो अब चाहिँ दिदी पनि खुसी हुन्छ बाँकी।
बानेश्वरको जाम कति मिनट पर्छ दिदी?
अँ?
बानेश्वरको जाम क्या?
3 मिनट।
3 मिनट, 3 मिनट रोक्नुपर्ने भयो। हामी ठ्याक्कै रेड लाइटमा पऱ्यौँ होइन गाइस?
बाई बाई दिदी। म चाहिँ यहाँ यो के अरे सल्लाघारीको चौर 99 रोपनीमा आएको छु। मेरो साथी एकजना चाहिँ यहाँनिर कार सिक्न आइरहेको छ। सो म उसलाई नै खोजिरहेको छु। पहिला उसलाई लिएर जान्छु म। So let me find her first. यो चाहिँ हो हाम्रो सल्लाघारीको 99 रोपनी भन्छ नि त्यो। मेरो साथी चाहिँ यतै कतै छ, तर कहाँ छ कि म उसलाई कल गर्छु अनि त्यसपछि। सो मैले चाहिँ मेरो साथीलाई भेटिसकेँ होइन, ऊ चाहिँ यहाँ ड्राइभिङ गर्दैछ। ओके, साथीले ड्राइभ गरेको कारमा पनि बस्न पाइयो होइन, रमाइलो हुँदो रहेछ। म पनि सिक्नुपर्छ, अब चाँडै नै सिक्ने हो। कस्तो मजाले चलाएर छिन्। राम्रोसँग चलाइरहेको छौ त। भर्खरै होइन, जम्मा 7 डेज कि कति डेज मात्र भयो, यस्तो मजाले चलाइसकिन्। अब के चाहियो यति भन्दा? मलाई पनि कस्तो सिक्नु मन छ होइन, अब मलाई सिक्नु मन छ भने चाहिँ सिक्न चाहिँ सिक्नुपर्छ। कत्रो कत्रो पिम्पल आएको यान्जु, मेरो त यो गर्मीले हो कि पुरा मुखाभरि निधारभरि यत्रो यत्रो पिम्पल आएको छ भने। त्यो त उडायो हौ गाडी त। यहाँ चाहिँ यो हाम्रो 99 रोपनीमा प्राय सबैजना नै यो सिक्ने ग्राउन्ड टाइपको नै हो यो। हुन चाहिँ
तिमीलाई डर लागिरहेछ मैले?
मलाई त केही डर लागेको छैन।
मैले चलाएको देखेर।
होइन, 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 डर लागेको छैन मलाई, किनभने के अरे, पहिला कटाउन।
मान्छेहरूले किन हेरेको?
हेरिहाल्छन् नि, केटी देखेपछि हेरिहाल्छ नि।
हेर्नु कस्तो, अनि म अप्ठ्यारो लाग्छ अनि चलाउनै आउँदैन त।
केटी पाएपछि देखिहाल्छ नि, हेरिहाल्छ। यो उकालोमा चाहिँ गाह्रो हुने रहेछ गाइस होइन। Angela, you can do it.
उकालोमा चाहिँ अलिक गाह्रो हुने रहेछ कि साथीहरू।
गाह्रो त हुँदैन त्यही र।
ए, बानी नभएको गाह्रो भन्दा नि थाहा भएपछि त, बानी भएपछि सकिन्छ कि।
त्यो दाइले कस्तो ल्याङ गरिरहेको। के भन्नु दाइ?
के भने अब, के भनेर गएको हो? ल्याङ धेरै नगर्नु न हौ दाइ, के साह्रो। अब एन्जिलाले एकदम मजाले सिकिसकिन् होइन। अब हामी एन्जिलाको कारमा बसेर भोलि पर्सि अब हामी घुम्न जान्छौँ सुकुटे। एन्जिलाले हामीलाई राइड लग्छिन्। अब साथीले सिकिसकेपछि यस्तो सजिलो हुन्छ उसलाई। अब लाइसेन्स पनि चाँडै लिन्छन् यिनले। ल हेर्नुहोस्, यस्तो मजाले चलाएर छिन्। हामी चाँडै नै एन्जिलाको सफारीमा एन्जिलाले चलाएर हामी चाहिँ अब घुम्न जानेवालामा छौँ। हामी प्लान पनि छिट्टै बनाउँछौँ अनि भ्लग पनि छिट्टै आउँछ घुम्न गएको रे। लु, आजलाई चाहिँ मिति पुग्यो साथीहरू सिक्नलाई।
मेरो ब्याग पनि लिनु ल।
यही छ ल। यताबाट हो कि ए यताबाट हो क्या?
अँ त्यो
सो मैले चाहिँ एन्जुलाई राधे राधेतिर लिएर गएँ अनि मेरो अरू साथीहरू पनि आइसकेको थियो। उनीहरूलाई भेटेर चाहिँ अब हामी यसो कहीँ बसौँ भनेर यसो क्याफेहरू हेर्दै थियौँ। अनि हामी एक ठाउँमा गएर बस्यौँ र त्यसपछि अब चाहिँ हामी यताउति गफगाफहरू, साथीहरू भेटेपछि त्यही त हो होइन।
मेरो पनि त्यस्तो रहेछ।
सुसी हेर्नु, मेरो फेरि पिम्पल आयो भने।
के अन्त त्यही भएर कमाइ गाउँ भनेको।
चियर्स। हामीले लेमोनेड मगाएको होइन, लिटरली कागती र पानी मात्र रहेछ होइन। यो त मिठै लागेन क्या। अनि त्यसपछि हामीले स्प्राइट मगाएर स्प्राइट मिक्स गऱ्यौँ यसमा चाहिँ। न त सबैले ल, अघि न चाहिँ के अरे, तिमीहरूले स्टोरीमा किन रिप्लाई नगरेको रे?
बिहान भएर बेलुका गर्ने हो नि त। कस्तो।
ल, happy birthday, happy birthday,
Happy birthday, Karan. Stay safe, take care.
happy birthday भन्।
Happy birthday, Karan. Happy birthday, Karan.
Happy birthday Karan.
Happy birthday baby. हामी चटपटे खान जानु लागेको होइन, त्यो चाहिँ मेरो बेबीको बर्थडे ट्रिट हुन्छ होइन। गाइज, खोइ त साउ कराएको खोइ तिमीहरू चटपटे खान जान। केटीहरू बाहिर आइसकेपछि चटपटे त खानु परिहाल्यो। सो हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ।
हेरौँ।
ओके, हाम्रो चाहिँ चटपटे आइसकेको छ। अब चाहिँ हामी चटपटे खान्छौँ।
बेलुका बेलुका बाहिर जान्छ यसो भन्यो भने कस्तो बिग्रिया जस्तो देख्दैन, तर आफू बाहिर गएको यस्तो यस्तो भनेको
अब चाहिँ हामी पानीपुरी। म चाहिँ पिरो खान सक्दिनँ होइन, मलाई चाहिँ एकदम पिरो भयो।
लस्सी पिरो भयो भने कस्तो खाउँ खाउँ लाग्दो के मिलाइदियो हो तराईदेखि यहाँसम्म।
एन्जी एउटा बोक त।
है तराईदेखि।
अब bye bye Anju, bye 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 भन्नु, बाई बाई। साथीहरूलाई भेटिसकेपछि चाहिँ मेरो थोरै सामानहरू किनमेल गर्नु थियो, लाइक स्किन केयर प्रडक्ट्सहरू। त्यही भएर चाहिँ म यो कस्मेटिक पसलमा आएँ। मैले थोरै सामानहरू हेरेँ। यहाँ बस्यो भने त यो पनि लिउँ त्यो पनि लिउँ हुन्छ। सो म छिटो छिटो निस्केँ। हाम्रो साउजी उहाँ चाहिँ। सो मैले चाहिँ यो प्रडक्ट्सहरू लिन आँटेको। अहिले गर्मी महिनाले एकदम धेरै पिम्पल्सहरू आउनु थाल्यो र मैले चाहिँ टोटल्ली मेरो स्किन केयर नै चेन्ज गर्नुपर्ने भयो। सो अहिले म देखाउँछु हजुरहरूलाई। म चाहिँ घर आइसकेँ। दिनभरि नै यताउति यताउति भयो। अघिको चटपटे पानीपुरीले यस्तो पेट पोलिरहेछ। म चाहिँ त्यति धेरै पिरो खान सक्दिनँ होइन, सक्दिनँ नै। अनि मलाई चाहिँ अलिकता पेट पोलिरहेको जस्तो भइरहेछ। सो मेरो दुइटा साथीको चाहिँ घर उतै ठिमीतिर नै हो, राति रातितिर नै। अनि एन्जुको चाहिँ अलिकता पर हो। सो मैले उसलाई सूर्यविनायकसम्म छोडिदिएँ। अनि मलाई केही स्किन केयर प्रडक्ट्सहरू चाहिरहेको थियो यस्तो यसले गर्दाखेरि। सो मैले चाहिँ अघि केही सामानहरू किनेँ, हजुरहरूलाई थोरै देखाएँ। अब म के के किनेर लिएर आएँ मैले भनेर म देखाउँछु है त। मेरो स्किन चाहिँ ड्राई थियो होइन, I don't know के भयो। हेर्नु न, यत्रो यत्रो पिम्पल्सहरू, लाइक यो गर्मीमा त होइन पसिनाले आउने त्यस्तो भयो क्या। सो मैले चाहिँ त्यसको लागि यो ओइली स्किनको लागि म जाडो महिनामा चाहिँ नर्मल टु ड्राईवाला नै युज गर्छु। मलाई ब्रान्डहरू त्यति म ब्रान्डेड सामानहरू लाउने चाहिँ होइन, म यो नर्मली यो न्यू लुकको युज गर्छु क्लिन्जिङ चाहिँ फर्स्टमा। अनि त्यसपछि क्लिन्जिङ लिएर आएँ। मैले पुरै क्या लिटरली पुरै मेरो स्किन केयर नै चेन्ज गर्नुपर्ने भयो क्या, कि मेरो स्किन ड्राई हो नि त। सो मैले ड्राईको युज गर्थेँ होइन, अब यस्तो क्या यत्रो यत्रो क्या, ओ my God, यस्तो यस्तो आउनु थालिसकेपछि अब मैले पुरै स्किन केयर नै चेन्ज गर्नुपर्ने भयो। सो यो पनि ओइलीको। अनि त्यसपछि टोनर, यो पनि मैले यो एन्टी एक्नीकै यो डिभाको युज गर्छु। अनि यो एसएमएस चाहिँ यो एकदमै ओइली स्किनहरूको लागि एकदमै नै पर्फेक्ट, यो डर्मेटोलोजी टेस्टेड नै वाला राम्रो हो। मैले यो लाइक 3-4वटा नै सकाइसकेँ होइन। यस्तै गर्मी महिनामा क्या त्यो अर्को क्रिम लगाए, जाडो महिनामा मैले एउटा क्रिम लगाइरहेको हुन्छु, अनि त्यसपछि कुन कुन बेलामा अनि यस्तो आउने क्या, यस्तो आएपछि चाहिँ म यो लगाइहाल्छु क्या, यसले चाहिँ एकदम राम्रो गर्छ। सो अब गर्मी आयो, गर्मी आएर त्यो मलाई नर्मल टु ड्राई स्किनको त्यो सेराभीले मलाई सुट गरेन अब यो गर्मी महिनामा चाहिँ, किनभने पसिना हुन्छ यताउति हुन्छ। सो मैले त्यो गरेँ। अनि लाइक स्कुटीमा होइन मैले विन्ड चिटर लगाएको हुन्छु होइन, विन्ड चिटर लगाए पनि होइन मेरो ऊ भएको क्या, लाइक स्किन ट्यान भएको क्या, डढेको क्या घामले। मतलब फेसमा लाउने मोइस्चराइजर मैले बडीमा पनि यस्तो लगाउँछु होइन, त्यही पनि भएन क्या, लाइक चेन्ज भएको क्या, कस्तो नराम्रो। अनि यो चाहिँ मैले त्यहाँनिर लाइक बडी लोसन नै भनेर रहेछ, अब बडी लोसन नै भनेपछि त अभियसली राम्रो होला नि त भनेर मैले यो पनि बोकेर ल्याएँ। सो मेरो चाहिँ यस्तो भएको भएर चाहिँ मैले पुरै स्किन केयर नै यो चेन्ज गर्नु परेको। यो मेकअप होइन, यो स्किन केयर हो। सो यति नै हो। हेर्नु त यहाँ, ओ my God, यत्रो ठुलो। मैले चाहिँ हजुरहरूलाई भनेको थिएँ कि आज केही स्पेसल छ, म हजुरहरूलाई यो भिडियोको लास्टमा भन्छु भनेर भनेको थिएँ। त्यस्तो केही चाहिँ होइन, मेरो बेबीको बर्थडे हो, बट ऊ चाहिँ अहिले यहाँ छैन एट the moment. So उसँग चाहिँ डे स्पेन्ड गर्न पाइनँ मैले। तैपनि उसँग डे स्पेन्ड गर्न नपाए पनि ऊ चाहिँ मेरो यहाँ छ होइन। सो यहीँबाट नै म फेरि पनि उसलाई ह्याप्पी बर्थडे बेबी भन्न चाहन्छु। Happy birthday, wish you many many happy returns of the day, may your all dreams and wishes come true. अनि त्यही नै हो। तर उसलाई भेट्न नपाए पनि मेरो साथीहरूलाई भेटेँ मैले, एकदमै नै रमाइलो भयो। र उनीहरू पनि मेरो एकदमै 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 क्लोज्ड वान्स हो, क्लोज्ड वान्स होइन। अरू साथीहरूलाई त भेट्दै भेट्दिनँ होइन, अरू साथीहरू त छँदै नै छैन, अनि उनीहरू नै हो मेरो ब्याचलर्सको साथीहरू उनीहरू। सो उनीहरूलाई भेटेँ अनि उनीहरूसँग नै भेट्नु थियो, त्यही भएर पनि मैले भ्लग बनाएको हो। आज चाहिँ स्पेसल कुरा छ, त्यही भएर म यस्तो रेडी भएको भनेर मैले बिहान के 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 भनेको थिएँ नि त। सो त्यही भएर त्यस्तो स्पेसल चाहिँ केही नै, जस्ट यतिकै नै मेरो day in my life video बनाउँछु भनेर मात्रै हो। सो हेरिदिनु भयो होला, यति लास्टसम्म हेरिदिनु भएको छ भने चाहिँ thank you so much. अनि उनीहरूसँग भेट्दा पनि रमाइलो भयो, लाइक एकदम दिल हल्का हुन्छ क्या आफ्नो साथीहरूसँग, मिल्ने साथीहरूसँग भेट्दाखेरि एकदमै नै रमाइलो हुन्छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ क्या। अघि सुजीले हेरिरहेको छ भने त्यसलाई थाहा हुन्छ होइन, अब जाने होइन त ल जाऊँ भने होइन, जाने र भने हो म लिटरली जहिले पनि जाने र नै भन्छु क्या। मलाई पुग्दै पुग्दैन, त्यसरी बसेर पुग्दै पुग्दैन क्या, तिनीहरूको कुरा सुनिरहँ, तिनीहरूलाई हेरिरहँ, तिनीहरूसँग बसिरहँ जस्तो हुन्छ क्या मलाई चाहिँ। सो एकदमै रमाइलो भयो। अनि तर अलिकता पानीपुरी र चटपटेले चाहिँ मलाई पेट पोलिरहेछ होइन, म खान सक्दिनँ। सो हजुरहरूलाई यो भिडियो हेरेर के कस्तो लाग्यो, अभियसली इन्जोय गर्नुभयो होला। सो आजको लागि चाहिँ यति नै भन्दै म यो भिडियो चाहिँ आज अब यहीँ इन्ड गर्छु। यस्तै यस्तै भिडियोहरू, मसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Thank you so much for watching and see you soon. Till then, bye bye. Love you all.